Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, देशमा पछिल्लो समय देखेको राजनीतिमा जुन किसिमको व्यथिति, विकृति र सरकारको मूल्याङ्कन गर्न चाहन्छौँ र पछिल्लो समय समाजमा अराजकता भत्तै बढेको छ, यसबारे पनि आज हामी गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो बिचमा चारजना व्यक्तित्व हुन्छ, यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ चारैजनालाई? ठिक छ?
ठिक छ, ठिक छ, राम्रो छ,
स्वास्थ्य ठिक छ?
ठिक छ एकदम।
त्यसमा मल्लजीबाट सुरु गर्न चाहन्छु। ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहेछ। अमरेश कुमार सिंहले चाहिँ प्रचण्ड र रेणु दाल र गंगा दालमाथि आक्रमण गरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब जो व्यक्ति आफै संसदमा नाङ्गो भएर नाङ्गिसक्नु भएको छ, जो व्यक्ति एउटा मूल्य, सामाजिक मूल्य मान्यताभन्दा बाहिर गएर हिँडिराख्नु भएको छ, उहाँको बारेमा यति धेरै चर्चा गर्नुपर्छ भन्ने
चर्चा त भइरहेछ त सामाजिक सञ्जालमा।
हो, सामाजिक
उहाँले त प्रमाण ल्याउँछु भन्नुभएको छ।
प्रमाण ल्याए भइहाल्यो नि। प्रमाण
गंगा दालको बारेमा उहाँले बोलेको तपाईँलाई थाहा छैन?
उहाँले प्रमाण ल्याउने होइन कि उहाँले बार्गेनिङ गर्न खोज्नु भएको। कहाँ प्रमाण
बार्गेनिङ गर्न खोज्नुभयो अमरेश कुमार सिंहले तपाईँहरूसँग, प्रधानमन्त्री प्रचण्डसँग, गंगाजीसँग?
62-63
मल्लजी बताउनुहोस्, आधार दिनुहोस् तपाईँ।
62-63 सालमा स्प्लेन्डर मोटरसाइकल चढ्ने मान्छेको खातामा अहिले उसको सम्पत्ति 7 अरबको छ भनेर उहाँमाथि आरोप लागेको छ।
7 अरबको सम्पत्ति छ,
आरोप लागेको छ, त्यो बारेमा छानबिन हुँदैछ, त्योबाट आतंकित भएर
छानबिन गर्न सरकार सक्छ?
छानबिन गर्न सक्छ सरकारले। त्योबाट आतंकित भएर तर्सिएर डराएर त्यो खालको गतिविधिहरू, अभिव्यक्तिहरू आइरहेको छ। एउटा कुरा भने अर्को कुरा के भने उहाँले बार्गेनिङ गरिराख्नु भएको छ, उहाँको इच्छा पुरा भएन, उहाँको मागहरू पुरा भएन। प्रधानमन्त्रीलाई जुन किसिमको प्रभावमा पार्ने उहाँको विगतको परम्परा थियो, त्यो परम्परा अनुसार अहिलेका प्रधानमन्त्रीले उहाँलाई स्पेस दिनु भएन। त्यस कारणले गर्दा सडकमा छटपटाउने कुरालाई हामी त्यसलाई
जगबहादुर मल्लजी तपाईँले भन्नु बार्गेनिङ गर्नु भएको छ अमरेश कुमार सिंहले प्रधानमन्त्रीसँग, के बार्गेनिङ?
बार्गेनिङ नभए
1 2 3 आधार दिनुहोस् तपाईँ।
प्रमाण सार्वजनिक गर्छु भनेको के हो? त्यो बार्गेनिङ हो कि होइन? उहाँले गर्नु पर्यो नि, प्रमाण लिएर सार्वजनिक गर्नु पर्यो। निराधार आरोप लगाएर प्रधानमन्त्री र उहाँको सचिवालयमाथि जुन किसिमले आक्रमण गर्न खोजिएको छ, यो प्रधानमन्त्रीको सुशासन, भ्रष्टाचार विरोधी कदम, प्रधानमन्त्रीको विकास र समृद्धिको एजेन्डालाई प्रभाव पार्ने, भ्रमित पार्ने र जनतालाई भ्रमित गरेर यो अभियानलाई रोक्न खोज्ने कुचेष्टा बाहेक अरू केही पनि होइन।
त्यसो भए अमरेश कुमार सिंहले बोलेको कुरो सही कि गलत त? देवराज अधिकारीजी ठ्याक्कै भन्नुहोस् है, तपाईँ एउटा धार्मिक नेता, तपाईँ राजनीति विशेषज्ञ, पुरानो कम्युनिस्ट नेता, अहिले तपाईँ राजावादी
पार्लियामेन्टमा बसेर भएको छ भन्दाखेरि एउटा जनप्रतिनिधि गलत कुरा बोले, झुटा कुरा बोले भनेर कसरी भन्नु हामीले? हामी जनताले त हाम्रा प्रतिनिधिले सही कुरा बोलेका छन्, राम्रै कुरा बोलेका छन्, साँचा कुरा बोलेका छन् भन्ने
जनताका प्रति सबैले राम्रो कुरा बोल्छन्, हाम्रो देशमा सही कुरा बोल्छन्। देवराज अधिकारी तपाईँ त पुरानो कम्युनिस्ट पार्टीको नेता होइन, अहिले पो तपाईँ त राजावादी हुनुभयो।
अहिले अमरेश कुमारका कुरा गरिरहेको छु म, सबै जनप्रतिनिधिको कुरा गरिरहेको छैन। अमरेश कुमारजीले अहिले आएर जो गरिरहनु भएको छ, देखाइरहनु भएको छ, भएका साँचा सत्य कुरा जो जनतालाई थाहा छैनन् ती कुरा उहाँले प्रश्न पारिरहनु भएको छ। त्यसबाट हामी केही न केही कुरा बुझिरहेछौँ।
त्यसो भए अहिले हाम्रो देशमा भ्रष्टाचार छ, व्यथिति छ, विकृति छ, विसङ्गति छ।
हजुर हो।
अब तपाईँहरू के गर्नुहुन्छ? राजावादीहरूको भनाइ के छ त?
यो व्यथिति, विसङ्गति यी सबै जे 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 भइरहेछन् यो नयाँ कुरा हो जस्तो हामीलाई लाग्दै लाग्दैन। यो व्यवस्था आउनको निम्ति यिनै तत्त्वहरू सँगसँगै त्यो व्यवस्था आएको हो। यस्तै यस्तै क्रियाकलाप गराउनलाई यो व्यवस्था ल्याइएको हो, यस्तै यस्तै क्रियाकलाप गर्नलाई राजालाई साइड लगाइएको हो। त्यस कारण यो नौलो कुरा हुँदै होइन। अहिले आएर राजनीति गर्नेले जानेको कुरा यही छ, उहाँहरू यही गर्नुहुन्छ, नौलो कुरा होइन, यो नयाँ कुरा हुँदै होइन।
नयाँ कुरा होइन,
उहाँले जानेको यही छ, पढेको यही छ। मान्छे मार्दै मार्दै सत्तामा पुग्ने मान्छेले गर्ने के यस्तै त हो नि। कसैले
अनि प्रचण्डले राम्रो काम गर्नु भएको छैन प्रधानमन्त्री बनिसकेपछि तपाईँको विचारमा?
उहाँहरूको पार्टीभित्रैका मान्छेहरूले कुरा गरिराखेका छन्, विभिन्न त्यो पार्लियामेन्टमा भएका साथीहरू उहाँकै साथीहरूले कुरा गरिराखेकै छन्, कुरा काटिरहेकै छन्। उहाँका कुरा काट्दा सुन्दैखेरि हामी व्यस्त भइरहेछौँ। उहाँहरूले के गर्नुभएको छ छैन भन्नुभन्दा पनि उहाँहरूकै साथीभित्र पार्लियामेन्टभित्र भएका मान्छेले एकले अर्काको कुरा काटाकाट गरेका कुरामा हामी त्यहीमा चाहिँ हेरेर बसिरहेछौँ। त्यही कुरालाई हामी आफ्नै प्रकारले रमाइलो पो ठानिरहेछौँ। त उहाँ आउनुभएको एक काम गर्नलाई एक काम गरिराख्नु भएको छ, यो नौलो काम गर्नुभएको छ। मलाई
त्यसो सरकारले सुशासन दिन सकेन, भ्रष्टाचार अन्त्य गर्न सकेन।
सकेको भए 75 लाख मान्छे किन विदेशमा गएर जागिर खोज्न जान्थे? यो नेपाल आज हाम्रा हरेक गाउँ गाउँमा खेतहरू बाँझै छन्, बारी बाँझै छन्, मान्छेहरू के खाउँ के लाउँ भन्ने छन्, गाउँमा मलामी नपाएर चाहिँ वृद्ध वृद्ध मर्न आँटेपछि मलामीको अभाव छ। यस्तो बेलामा युवकहरू 75 लाख युवक विदेशमा गएर काम गर्दैछन्। अनि यो मुलुकमा के के भइरहेछ भन्ने कुरा किन भन्नु पर्यो हामीले? सब जगजाहेर छँदैछ नि। यो व्यवस्था आएकै यसै गर्नलाई हो।
अमरबहादुर थापाजी, अहिले तपाईँको पार्टी सरकारमा छ। अमरेश कुमार सिंहले जसरी सरकारमाथि आरोप लगाइरहनु भएको छ र प्रधानमन्त्री प्रचण्ड र उहाँको छोरी गंगा दाहालमाथि जो खनिरहनु भएको छ, यसको तथ्य सत्य प्रमाण बाहिर आउन सक्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
यो गफै जस्तो लाग्छ मलाई, त्यस्तो खासै त्यस्तो देखिँदैन। उहाँले त पहिले कास्टिङ जाने संसदमा देखाइसक्नु भएको छ। किन भन्दा अब अनुशासित मान्छेले एउटा विधायिकाले कपडै खोलेर त्यहाँभित्र छिर्ने भएपछि उहाँ नाङ्गा नाच नाच्दै हुनुहुन्छ। त्यस कारणले उहाँलाई एउटा कुरा अहिले पनि के हुनसक्छ भन्दा मैले बुझेको, योभन्दा अगाडि पनि उहाँ जाने सत्तापक्षमै, अहिले पनि सत्तापक्षमै हुनुहुन्छ। उहाँ जाने विपक्षको कुर्सीमा बस्नु भएको छैन, सत्तापक्षमै बस्नु भएको छ।
प्रधानमन्त्रीले समर्थन गर्नुभएको छ, मतदान पनि गर्नुभएको छ, विश्वासको मत पनि दिनुभएको छ अमरेश कुमार सिंहले।
मतदान कहिले गर्नुहुन्छ, कहिले जाने बस्नुहुन्छ, यो मलाई थाहा छ। त्यसो भए हुनाले उहाँको बार्गेनिङ अहिले मन्त्री हुनेछ थियो पहिला, मन्त्री नबनाउने कुरा भइसकेपछि अलि चिडिनु भएको हुनसक्छ। उहाँ स्वतन्त्र चुनाव लडेर आएको मान्छे र उहाँले जाने अब यस्तै यस्तै नाङ्गै नाङ्गै हिँड्दा पनि जाने पाइन्छ कि भन्ने, कहिले कसैको बदनाम गरेर पाइन्छ कि भन्ने कुरा हुन पनि सक्छ। अब त्यस कारणले मैले अहिले यो प्रधानमन्त्रीलाई जुन किसिमको उहाँ आरोप लगाइरहनु भएको छ नि, यो केही प्रमाण भए त प्रधानमन्त्री हामी पनि भन्दैनौँ। बदमासी गर्नुभएको छ, बदमासीको प्रमाणित छ भने प्रधानमन्त्रीले बदमासी गर्न पाइन्छ भन्ने त छैन काहीँ।
उहाँले त घोषणा गरिरहनु भएको छ त अमरेश कुमार सिंहले, म खुलासा गर्छु, म प्रमाण बाहिर ल्याउँछु।
खुलासा गर्छु भन्ने नगरेको किन, नगरेको किन? पहिला त गर्न पर्यो नि। एउटा सांसद जस्तो मान्छेले सार्वजनिक ठाउँमा यो हो प्रमाणलाई हेर्नुहोस् भनेर जाने प्रमाणित रूपले देखाउनु पर्यो नि। देखाइदिउँ देखाइदिउँ भनेर मात्रै त भएन नि। त्यस कारणले यस्ता गैर जिम्मेवारी कुरा, अनुशासनहीन कुराहरू, मर्यादाहीन कुराहरू गरेर अगाडि बढ्नु नै यो देशको दुर्भाग्य हो।
अमरेश कुमार सिंहले प्रमाण बिनै बोल्नुभयो होला त ठ्याक्कै।
अहिलेसम्मको प्रमाण उहाँले देखाउनु, बोले प्रमाण देखाउनुहुन्न। संसदमा पनि उहाँ बोल्नुहुन्छ धेरै पटक, नबोलेर बोलेर जाने उहाँ प्रमाण देखाउनुहुन्न। मान्छे तर्साउन उहाँले जान्नुभएको रहेछ, चटकी खेल हो। अस्ति त कता कता मैले सुन्दै थिएँ, यो अमलेश कुमार होइन, बदमास अमलेश कुमार मरिसक्यो भन्नुभयो, यो त छुट्टै अमलेश कुमार हो भन्नुभयो। यस्ता गैर जिम्मेवारी कुरा गर्ने मान्छेहरूको कति विश्वास गर्ने, कति अन्धविश्वास गर्ने, यो कुरालाई त ध्यान त दिनु पर्यो नि। हामी सबैले आम जनताले पनि त त्यो ध्यान त दिनु पर्यो नि। हिजो अमलेश कुमार के थियो मलाई त थाहा छ, म त 70 सालमा पनि उहाँसँगै संविधान सभाको सदस्य थिएँ होइन। त्यस बेला पनि मैले उहाँ काङ्ग्रेसबाट हुनुहुन्थ्यो, मैले चिनेकै थिएँ। त्यसो भएको हुनाले उहाँका यस्तै यस्तै चर्तीकला छन् र यस्तो किसिमले देश र जनताका लागि हित हुँदैन होइन। हामी एउटा जिम्मेवारी ठाउँमा बसेका मान्छेहरूले तथ्य कुरा गलत छ भने गलत त भन्न पर्ने हाम्रो दायित्व हो। गलत गर्नेलाई भण्डाफोर गर्ने, अगाडि प्रदर्शन गराउने संसदमा हुन्छ अथवा जाने सडकमा हुन्छ, हाम्रो देखाउने दायित्व हो। कसैलाई जाने राष्ट्रलाई जाने हानि पुर्याउने मान्छेलाई काख चेपिराख्नुपर्छ कुनै जरुरी छैन। त्यस कारणले गैर जिम्मेवारी कुरा पनि हामीले गर्न हुँदैन। बाहिर जाने पत्रकार ऋषि धमालले के भन्यो भनेर मात्रै हामी त्यतातिर दौड्नु हुँदैन। त्यस कारणले बाहिरी स्वतन्त्रता छ, कसले के बोल्ने कसैको मुख छेक्न त सकिँदैन, तर पनि जिम्मेवारी ठाउँमा बसेको मान्छे जिम्मेवार तरिकाले अगाडि बढ्नुपर्छ।
प्रेमकाजीजी, तपाईँ राजनीति विश्लेषक पनि हो, समाजलाई राम्रोसँग चिन्नु भएको छ, देशलाई चिन्नु भएको छ। पछिल्लो समय हाम्रा नेताहरूले जे जे बोलिरहेछन् त्यसमा तपाईँको असन्तुष्टि छ कि छैन, अथवा ठिक बोलिरहेछन्, मुद्दाहरू सही उठान भइरहेछ कि छैन?
आज यहाँ चाहिँ जुन अमरेश कुमारजीको कुरा आइराखेको छ, मलाई लाग्छ सांसदहरूमा त्यति गहन अध्ययन भएको, इन्फर्मेसन राख्न सक्ने, 12 बुँदेको ड्राफ्टकर्ता र अत्यन्तै चाहिँ एउटा जिम्मेदार किसिमको सांसद, जसले जब सांसदहरूको भूमिकामा सांसदहरू फेल खाएपछि उसले हामी कति नग्न अवस्थामा पुग्यौँ, कपडा लाउने अधिकार छैन भनेर उसले चाहिँ ठिक तपाईँको चाहिँ बिहारमा आइसकेपछि महात्मा गान्धीले कपडा त्यागे जस्तै त्यहाँ त कपडा त्याग्यो। र अर्को कुरा उसले चाहिँ नि सम्पूर्ण प्रमाणहरू जुन छन् ती म सार्वजनिक गर्छु, तर अदालतले मलाई अनुमति दिनु पर्यो भनेर अहिले अदालत गएर भोलि पेशी छ र उसले चाहिँ सबै प्रमाणहरू बाहिर ल्याउँछु भनेको छ। र
होइन, प्रमाणहरू बाहिर ल्याउने अदालतको अनुमति चाहिन्छ र?
होइन, उसले चाहिँ नि अदालतले आफ्नो सुरक्षाको लागि पनि,
कतिपय मान्छेले यदि प्रमाण छ भने सार्वजनिक गर्ने अधिकार त छ नि त, संविधानले दिएको छ नि त।
आफ्नो सुरक्षा र वैधानिक रूपमा उसले गरिरहेको कुरालाई समर्थनको लागि ऊ अदालत गएको छ। उसलाई कानुन व्यवसायीहरू
होइन, तपाईँले चिनेको अमरेश कुमार सिंहको मैले कुरा गरेँ, किनभने म पनि राम्रोसँग चिन्छु अमरेश कुमार सिंहलाई, होइन? उहाँको भूमिका राजनीतिमा, उहाँको प्रभावकारिता राजनीतिमा, होइन, उहाँले खेलेका छ नि खेलहरू सबै तपाईँलाई थाहा छ।
थाहा छ।
अहिले आएर तपाईँ अमरेश कुमार सिंहको पक्षमा जानुभयो।
म पक्ष र विपक्षमा छैन। मैले त के कसले के गरिराखेको छ। हिजो हामी प्रचण्ड बाबुरामका पक्षमा थियौँ, हिजो हामी चाहिँ केपी ओलीले त्यहाँ चुच्चे नक्सा बनाउँदाखेरि उसको पक्षमा गयौँ। त कसैले त हामीले चाहिँ नि ए यो अनि उनीहरूलाई मन परेन भने यो राजावादी हो, यो हलानो फलानो भनिदिन्छ। तर मलाई त्यो होइन, राष्ट्रको पक्षमा मलाई यहाँ गंगा रेणुहरू भने मेरा छोरी जस्ता हुन्, उनीहरूको विरोध गर्नु पऱ्यो भने मलाई दुःख लाग्छ, कसैले गरे पनि मलाई दुःख लाग्छ। म उनीहरूको परिवारसँग धेरै निकटको मान्छे हुँ, उनीहरू सबले मलाई चिन्छन्, माया गर्छन्। तर आज चाहिँ उनीहरूको जब उसले प्रमाण ल्याएर आउँछु भनेर एउटा जिम्मेदार विद्वान सांसदले यो कुरा गरिसकेपछि
अब गंगा दाहालको बारेमा स्पष्ट रूपमा अमरेश कुमार सिंहले भनिरहनु भएको छ, म प्रमाण ल्याउँछु, उद्योगपति व्यापारीसँग पैसा मागेको प्रमाण भनेर।
हो हो हो, त्यो 100% सही हो।
त्यो कुरा सही होला,
र यो कुरामा चाहिँ प्रधानमन्त्रीले खण्डन गर्ने, शासक दलका साथीहरूले खण्डन गर्ने मतलब छैन। उहाँहरूले दुधको दुध पानीको पानी हुन दिनुपर्छ र उनीहरूलाई पनि मौका दिनुपर्छ। मेरा छोरीहरू यदि भएको भए म गंगा र रेणुलाई तपाईँ गाउँका जनताका बिचमा मास्टर बनाएर पठाउँथेँ। यहाँ आफ्नो पछाडि लगाएर अन्तर्राष्ट्रिय रूपमा इन्दिरा गान्धी बनाउन म लाग्दैन थिएँ। उहाँले त्यो गर्नुपर्थ्यो। कमरेड प्रचण्ड आफै त्यत्रो दुःख पाएर आएको मान्छेले आफ्ना बच्चाहरूले कस्तो संस्कार दिनुपर्छ उहाँलाई थाहा हुनुपर्थ्यो नि। उहाँका बच्चाहरूले यस्तो काम गरिरहेछन्
तर उहाँहरूको राजनीतिमा योगदान होला, दुःख होला, लगानी होला, सङ्घर्ष त होला नि, होइन र?
छ।
छ नि त, तपाईँले हेर्नु भएको छ।
त्यो सम्पूर्ण उहाँको सम्पूर्ण परिवार सफर गरेर आएको हो। आज त्यस्तो परिवार यसरी विवादमा आउनु भनेको त योभन्दा दुःख र यो राजनीतिको पतन भन्ने कुरो अरू के हुनसक्छ?
जस्तो मल्लजी, प्रेमकलजीको कुरामा तपाईँको सहमति कहाँनिर छ?
उहाँको प्रचण्ड परिवारप्रतिको उहाँको सहानुभूतिलाई म सम्मान नै गर्छु, तर उहाँले लगाएको यो पछिल्लो आरोप अमरेश कुमार सिंहसँग जे मिल्दोजुल्दो राख्नुभयो र संस्कारको कुरा जे गर्नुभयो त्यो कुराप्रति मेरो पूर्णतः विमति छ।
किन विमति छ, कसरी?
पहिलो कुरा, जन्मिँदा यो धरतीमा जन्मिँदाखेरि आफ्नो बाउ क्रान्तिमा थियो र आफ्नो बाउको काखमा हुर्किन पाउने, संस्कार सिक्न पाउने हरेक नागरिकको अधिकारबाट गंगा दाहाल वञ्चित हुनुहुन्थ्यो त्यो बेला। र बाबुको कारणले हिजो बाबुले छोडेर हिँडेको बच्चा बच्ची उनले कुन स्कुलमा पढे, स्कुलमा राम्रोसँग पढ्न पाए कि पाएनन् कसैले ख्याल गरेको छ? बाबुको कारणले उनले कति दुःख पाउनु पर्यो जनयुद्धमा, त्यो कुरा कसैले सोचेको छ? त्यो दुःख कष्टबाट, सङ्घर्षको मैदानबाट हुर्केर आएर बढेको एउटा क्रान्तिकारी योद्धा हो गंगा दाहाल। चान्चुने ढङ्गले हेरिनु हुँदैन। त्यो योगदानबाट आएको गंगा दाहालले आफ्नो आमा बित्दा, आफ्नो श्रीमतीको वियोगमा छटपटिरहेको आफ्नो बुवालाई, आफ्नो छोराको वियोगमा छटपटिएको एउटा बाबुलाई, आफ्नो छोरीको वियोगमा छटपटिएको एउटा बाबुलाई कसरी सम्हालेर सहानुभूति दिएर, सपोर्ट दिएर, विश्वास आड भरोसा दिएर नेपालको नेतृत्व गर्ने स्थितिमा पनि सपोर्ट गरिराखेको छ। त्यो सकारात्मक पक्षको सामु आएका विवादित कुराहरू तैपनि हावादारी मान्छेले
त्यसो नेपाली राजनीतिमा सशक्त द्वन्द्वमा पनि गंगा दाहालको योगदान छ, भूमिका छ।
छ, जरुर छ। त्यो एउटा योद्धालाई हेर्ने दृष्टिकोण जसरी बदल्न खोजिएको छ, यो कुराप्रति हाम्रो आपत्ति छ। म आपत्ति प्रकट गर्न चाहन्छु। अर्को कुरा, चान्चुने ढङ्गले गंगा दाहाललाई नहेरियोस्। उहाँले खेलेको सकारात्मक भूमिकालाई नेपाली समाजले राम्रोसँग हेरिरहेको छ। झुट्टा आरोप लगाइदिने, लान्छना लगाइदिने, हिजो ऋषि धमलामाथि थुप्रै आरोपहरू लागे तर पुष्टि भएन नि। ऋषि धमला आज सच्चाइ हो भन्ने कुरा जसरी स्थापित भएको छ मिडिया जगतमा, नागरिक समाजमा, बौद्धिक जगतमा, गंगा दाहाल पनि त्यही रूपमा निष्कलङ्कित भएर निस्किनुहुन्छ भन्ने विश्वासमा हामी छौँ।
यदि आरोप छ भने, कसैले प्रमाण ल्याउँछ भने हामी गंगा दाहाललाई संरक्षण गर्नुपर्छ भन्नेमा छैनौँ, तर हामीलाई के विश्वास छ भने आन्दोलनबाट आएको, क्रान्तिबाट आएको, हिजो मर्नको लागि तयार भएर आएको एउटा नारीमाथि लगाउने आरोप, निहत्था आरोप, जुन प्रमाणविहीन आरोपहरू छन् ती आरोपलाई घोर भर्त्सना गर्दै, खण्डन गर्दै यहाँ राजावादी मित्रले भन्नुभयो हत्या हिंसा गरेका माओवादी भनेर उहाँले सङ्केत गर्न खोज्नुभयो। म यस्ता बहसहरू धेरै सुन्ने गर्छु। राजावादीहरूले माओवादीलाई हिंसक भन्नेहरूलाई म एउटा चुनौती दिन चाहन्छु। मेरो श्रीमती 2059 साल जेठमा उहाँहरूको तत्कालीन राजा ज्ञानेन्द्रको सरकार, प्रत्यक्ष निर्वाचित शाही सरकारको पालामा मेरो श्रीमती र मेरो श्रीमतीको साथीलाई निहत्था अवस्थामा बिना हतियारसहित कब्जा गरेर लिएर हत्या गरिएको छ। हत्या माओवादीले गरेको कि तत्कालीन राजाले गरेको? राजावादीहरूले त्यो हत्याको आरोप लिने, जिम्मा लिने कि नलिने? त्यस कारणले गर्दा माओवादीलाई हत्यासँग जोड्दाखेरि राजावादीहरूले पनि 10 चोटि सोच्नुपर्छ। उहाँहरूले नेतृत्व गरेको सेनाले चलाएको गोलीबाट हजारौं निर्दोष निहत्था नागरिकहरू मारिएका छन्। यसप्रति पनि गम्भीरतापूर्वक नेपाली समाजमा बहस हुनुपर्छ। ऋषिजी,
अधिकारीजी, अहिलेको अवस्थामा चाहिँ तपाईँहरू फेरि पनि राज संस्था फर्काउने अभियान हुनुहुन्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियान हुनुहुन्छ, त्यो कति सम्भव छ भन्नुहोस् त?
नेपाली माटोको आवश्यकता नै त्यही हुनाले सम्भव छ। नेपाली
आधार दिनुहोस् 1 2 3, नेपाल कसरी हिन्दू राष्ट्र बन्छ, कसरी नेपालमा जनताले फालेको राज संस्था फर्कन्छ क्या? राजावादीहरू किन सर्व लगाइरहेछ?
यो जनताले फालेको नै होइन,
किन होइन? 62-63 सालको जनआन्दोलन कसले गरे? जनताले गरे होइन, जनता सडकमा आएको होइन।
त्यो जनआन्दोलनै होइन, त्यो जनआन्दोलनै होइन, त्यो जनआन्दोलनै होइन।
देवराज अधिकारीजी, तपाईँले बिर्सिनु भयो त्यो कुरा। जनआन्दोलन होइन,
कसको विरोधमा, कसले गरेको आन्दोलन? माओवादी
निरङ्कुशताको विरुद्धमा जनताले गरेको आन्दोलन,
निरङ्कुशता त्यसबेला निरङ्कुशताको विरोधमा हो, तर राजतन्त्रको विरोधमा त होइन नि।
निरङ्कुश राज संस्थाको विरुद्धमा।
निरङ्कुशताको विरोधमा हो, राज संस्थाको विरोधमा होइन, निरङ्कुशताको विरोधमा हो
गणतन्त्रकै नारा थियो नि त्यो बेला त सडकमा।
होला। तर त्यो आन्दोलन विदेशीले, विदेशीको इसाराबाट, विदेशीको प्रपञ्चबाट 12 बुँदे सम्झौता गराउनको निम्ति त्यो आन्दोलन गराइएको थियो मुलुकभित्र। र एउटा यस्तो नाटकीय परिस्थिति बनाएर फेरि गएर विदेशमा गएर एउटा 12 बुँदे सम्झौता गरेर यहाँ ल्याएर थोपरियो गणतन्त्र भन्ने एउटा तत्त्व, जुन नेपाली जनताको आवश्यकता थिएन, जुन नेपाली जनताले खोजेको थिएन, नेपाली जनताको चाहनै थिएन। नेपाली जनताको चाहना भएको भए यसले आज गणतन्त्र स्थापनाको यति वर्ष भइसक्यो, मुलुकले शान्ति पाउनुपर्ने, मुलुकमा एउटा समृद्धिको बाटो मुलुकले लिनुपर्ने, मुलुकमा रोजगारी बढ्नुपर्ने, उद्योग धन्दा कारखाना खुल्नुपर्ने, नयाँ नयाँ प्रक्रियाले नेपाली जनतालाई सुख र समृद्धिपट्टि लैजानुपर्नेमा त्यो आन्दोलन के को निम्ति थियो भन्दा विदेशीको पृष्ठपोषणको निम्ति, विदेशीको अरोड खरोडको निम्ति, विदेशीको कामत खेतीपाती विदेशीलाई चर्नको निम्ति बनाउनको निम्ति केही कार्यकर्ताले उफ्रिने काम गरेको थियो। जनआन्दोलन होइन त्यो। कसको विरोधमा, कसले घोषणा गरेको जनआन्दोलन?
जनताले व्यवस्था ल्यायो क्या, गणतन्त्र जनताले ल्याएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको चाहना अनुसार आएको हो।
ए बाबा, त्यो जनआन्दोलन कसको विरोधमा?
भन्नुहोस् त कसको विरुद्धमा?
त्यो गणतन्त्रको पक्षमा राजतन्त्रको विरुद्धमा एउटा कुरा उहाँले भनिहाल्नुभयो। उहाँ त अब अहिले पनि मैले सुने, उहाँ रायमाझी पक्षधर मान्छे रहेछ। रायमाझी राजदरबारभित्रै छिरेर जाने त्यो गरे भने उहाँ पनि लास्टमा त्यहीँ जानुभएछ। त्यसो भए हुनाले कुरा के हो भन्दाखेरि हो यस यस त्यस कारणले म कुरा के गर्न चाहन्छु भने ठिक छ, यो पुराना पुराना अलि बिग्रिएका हुन्छन्, बिग्रिन सक्छन्, नयाँहरू अलिअलि उताउला हुन सक्छन्, यो कुरा स्वाभाविक कुरा हो।
उहाँ केशवचन्द्र रायमाझी पथमा हो, देवराज अधिकारी उहाँले भनिसक्नुभयो त। उहाँ पुरानो कम्युनिस्ट नेता, अहिले राजावादी हुनु।
त्यसो भए हुनाले म तपाईँलाई के कुरा गर्न चाहन्छु भन्दा राजावादीहरूलाई अहिले यो बहुदलीय व्यवस्थामा आएर केही भएन, केही भएन, विकास भएन, भ्रष्टाचार भयो, कुशासन भयो।
विकासै भएन, भ्रष्टाचार भयो, कुशासन छ।
त्यस बेला भ्रष्टाचार थिएन र राजाले भ्रष्टाचार गर्दैन थियो र राजाले पनि त झन् यो देशको ढुकुटी त अहिले झन् तपाईँ हामीले भन्ने गर्छौँ यो झन् सङ्घीयताले बढी भयो भने त्यस बेला राजाले बढी गर्थे। मासिक रूपले झन् लाखौँ राजपरिवारका सदस्यले राज्यको ढुकुटीबाट खान्थे। त्यस बेला के झन् भ्रष्टाचार, त्यो त नियमित भ्रष्टाचार हो नि। आज तलब खाएका छन् यिनले, पारिश्रमिक खाए, यो गरे त्यो गरे, राजाले पनि खान्थे। राजाले पनि राज्यको ढुकुटी एउटा विवाहमै 28 करोड, त्यस बेलाको 28 करोड रुपियाँ, जब चाहिँ 50 करोडको चाहिँ बजेट थिएन, 28 करोड जुन राजाको विवाह गर्दाखेरि खर्च हुन्थ्यो, त्यो कसको पैसा खर्च हुन्थ्यो त? जनताकै पैसा खर्च हुन्थ्यो। त्यस कारणले राजालाई म अर्को पनि कुरा के चुनौती दिन चाहन्छु भन्दा 13 पुस्ता यो राजा भयो, 240मा 13 पुस्ता भयो। 13 पुस्ताभित्र यसको वंश कहाँ छ देखाउनु पर्यो नि। कहिले कोत पर्व हुन्छन् त्यहाँ, कहिले भण्डार खाल पर्व हुन्छन्, हरेक किसिमका पर्वै पर्वले राज संस्थामा एकजना कहिले रानीले चलाउँछिन्, कहिले एकजना कहीँबाट मागेर ल्याएर पनि चलाउँछन्। त्यसो भएको हुनाले राजतन्त्रले मलाई त म जनयुद्धकालमा पनि मलाई सेनाले जाने समातेको थियो, त्यस बेला क्यामेरा लिएर भिडियो खिचिरहेको थियो। मैले त्यस बेला पनि भने, बाउ तिमी पनि एउटा पब्लिकको छोरा हो, म पनि पब्लिककै छोरा हो, त्यो राजाको छोरा होइनौँ हामी। तर यदि राजा जनताप्रति, जनता एकछिन सुन्नु न, त्यो गणतन्त्रको कुरा पनि गरौँला न।
तर गणतन्त्रमा छ नि जनताले केही पाएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जनता गरिबीको रेखा मुनि गए, वैदेशिक रोजगारीमा जानु पर्यो, विदेशमा नेपालीहरू जानु।
गणतन्त्रमा के एउटा कुरा पाउने भने के माथिबाट ओइराइदिने हो? तपाईँ एउटा कुरा सुन्नु न, पाउने भने के माथिबाट ढुकुटीमा नम्बर र बटाबट फालिदिने हो, घर घर लिएर पैसा फालिदिने हुन्छ? कुनै आफूले गर्न पर्दैन कसैले। त्यस कारणले म के भन्छु भन्दा त्यस बेला 13 पुस्तामा 1 को 2 सिद्धान्त अवलम्बन गर्ने हो भने कमसेकम यो महानगरपालिका कब्जा गर्ने राज संस्थाको जाने परिवार हुन्थ्यो राजाको। वीरेन्द्र मर्दाखेरि क्रिया गर्ने मान्छे नपाउने बेलामा अनि त्यो राजतन्त्र राजतन्त्र भनेर कराइरहने मान्छेहरूले के देखेका होलान्? अनि त्यो केही भ्रष्टाचार त्यस बेला हुन्थेनन्, हुन्छ, अहिले पनि भएको छ। मैले त्यसमा दाँच्न खोजेको होइन। त्यस बेला पनि सुनिता काण्ड हुन्थ्यो, त्यस बेला पनि अहिलेका राजा जाने तस्करमा लागेका थिए, तस्करी थिए, थिएनन् भने भन्नुहोस् न। ठाउँ ठाउँमा राजाले जे गरे पनि नहुने, जस्तो चिज पनि अफिन ल्याए पनि हुने, सुन ल्याए पनि हुने थियो त्यस बेला पनि। त्यस कारणले यो भन्दा पनि त्यस बेला गल्ती थियो, अहिले पनि गर्नुपर्छ, यो मेरो मान्यता होइन। त्यसो भएको हुनाले अहिले भएन भन्ने, हामी अहिले करिब करिब हामी तिनजना त उस्तै उस्तै रहेछौँ नजिक
मलाई पनि त्यसमा लानुहोस् न, किन म पनि यस देशको जनता हो नि, मलाई किन उहाँले ए
नै तपाईँलाई भने मैले उहाँलाई छुट्याएँ, उहाँ अलि युवा हुनुहुँदो रहेछ, हामी अलि पुरानै मान्छे छौँ यहाँ, होइन? म दैलेखको मान्छे, उहाँ कालीकोटको मान्छे।
म उता सुनसरीको
तपाईँहरू त कर्णाली प्रदेशको मान्छे, प्रेम कैदी र अमरजी त।
एकछिन त्यस कारणले मलाई थाहा छ, मैले 20 दिन भारी बोकेर नुन लिएर खाएको कुरो सुन्नुभयो नि, नेपाल हुन्छ रुपैडियाबाट गएर नुन लिएर खाएको, बाले जाने घिउ पारेर घिउ लिएर बेचेर कपडा ल्याएको मान्छे हो।
अनि
त्यस बेला के राजा थिएन? त्यस बेला अझ मलाई सम्झना हुन्छ, मलाई पछि आएर यो कम्युनिस्ट हुने बेला मैले सम्झना गरेँ कि यदि राजाले विकास चाहन्थ्यो भने मेरा बाउले 15 दिनसम्म जाने कोदाको पिठो लिएर बाटो खनेको पनि मलाई थाहा छ। त्यस बेला राजाले चाहन्थ्यो भने यो बेलाको विकास त्यस बेला प्रशस्त रूपले अगाडि बढिसकेका हुन्थ्यो। त्यसकारण राजतन्त्र चाहिन्छ भन्नेले राजाले राम्रो गरेको थियो भन्नेले अहिले नराम्रो देख्नु यो गैर जिम्मेवार कुरा हो। तर जति हुन पर्थ्यो त्यो भएको छैन, त्यसमा असन्तुष्टि म पनि छु, म पनि असन्तुष्टि गर्छु।
त्यसो प्रेमजी, जस्तो अमरजीको तर्क आयो, राजावादीहरूले अहिले जसरी राज संस्था चाहिन्छ होइन, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बनाउनु पर्छ भनेर आन्दोलन गरिरहेछन्, दुर्गा प्रसाईले सुरु गर्नुभयो, त्यसो भए कमल थापा आउनु होला, राजेन्द्र लिङ्गदेन आउनु होला, अथवा तपाईँहरू पनि सडकमा आउनु होला, नेपालमा राज संस्था फर्कन्छ?
होइन, जब ज्ञानेन्द्र शाह भक्तपुर गए, सारा भक्तपुरका जनता सडकमा। भक्तपुर त एक प्रकारको कम्युनिस्ट क्रान्तिको केन्द्र हो। त्यहाँ अहिले पनि नगरपालिका, जिल्ला सबै त्यो मजदुर किसान पार्टीको मातहत छन्, तर त्यहाँका जनता त सबै सडकमा आए। अब तपाईँको चाहिँ नि त्यो अर्को दुर्गा प्रसाई जस्तो सामान्य मान्छेले, एउटा दाग लागेको व्यापारीले आह्वान गर्दाखेरि हजारौँ मान्छेहरू सडकमा आइदिए र चाहिँ तब त्यसको विरोध गर्न महेश प्रसाई जस्ता एकदम सशक्त गुन्डा हो नि महेश प्रसाई त, र धेरै युवाहरू साथमा भएको
महेश बस्नेत
महेश बस्नेत।
महेश बस्नेत जस्तो मान्छेले बोलाएकोमा 4-5 हजार मान्छे पनि छैन। अब उता हेर्नुहोस् त, त्यो उसलाई कसले मान्छे गन्थ्यो? के अरे उहाँ हाम्रो ओलीले सहयोग नगरे भए सांसदै नहुने थियो राप्रपाको लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेनको पछाडि हेर्नुहोस् त, लाखौँ जनता स्वतःस्फूर्त रूपमा सडकमा। र फेरि राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीको झन्डा राख्न सकेन, त्यहाँ चाहिँ राष्ट्रिय झन्डामा आएका छन् जनता, मात्र राजाको लागि। सडकमा एक प्रकारको मोह जनतामा के छ भने उहाँले भनेका जस्तो अमर कमरेडले अघि कुरा गर्नुभयो, त्यसमा कुनै प्रकारको सच्चाइ छैन, राजाले सबै राम्रो गरेका थिए भन्ने कुरो भन्न सकिँदैन। तर एउटा कुरो के देखियो भन्दाखेरि हजारौँ राजा पाल्नुभन्दा एउटा राजा ठिक छ है भन्ने खालको बुढापाकाहरू गाउँ गाउँमा भनिरहेका छन्। र गाउँमा कस्तो देखिन्छ भन्दाखेरि जताततै जुन प्रकारको अभाव विकृति छ र अनि अन्तर्राष्ट्रिय रूपमा 23 खर्बभन्दा बढी ऋण हाम्रा टाउकामाथि पारेपछि जनता आजित भएका छन्। प्रधानमन्त्री कमरेड प्रचण्ड जस्तो जनवादी व्यवस्थाको लागि लड्ने मान्छे प्रधानमन्त्री भएको बेलामा तपाईँको हेर्नुहोस् त, जनताको घरमा नुन तेल अहिले अभाव कस्तो छ, बजारमा तरकारी किन्न सकिँदैन। इन्डियाबाट आएको विष मिसाएको विषाक्त तरकारी पनि हामी किन्न सक्ने अवस्थामा छैनौँ अहिले र भयावह स्थिति देशमा छ।
होइन, देशमा छ नि अब विकासै भएको छैन भनेर भनिरहँदाखेरि विकास त भएको छ भनेर अमरजीले भन्नु नि त।
अनि विकास त भएको छ भ्रष्टाचारमा। अमरेश कुमार सिंहले जुन कुरा अगाडि ल्याएको छ अथवा अरू अभियन्ताहरूले जुन कुरा ल्याएका छन् त्यसमा भ्रष्टाचारमा तपाईँको व्यथितिमा अघि चाहिँ कमरेड देवराज घिमिरेजीले पनि भन्नुभयो,
होइन, तपाईँहरू सबै कम्युनिस्ट हो, तर तपाईँ कसरी राजावादी बन्नुभयो भने?
को राजावादी हो र? उहाँ पनि राजावादी होइन, म पनि होइन।
होइन, पुराना कम्युनिस्टहरू सबै राजावादी भए हाम्रो देशमा, किन कारण के?
तपाईँले एउटा कुरो बुझ्नुपर्छ, राजतन्त्रको बारेमा एउटा कुरो के छ भन्दाखेरि कमरेड माझीले जुन लाइन लिनुभएको छ त्यही लाइनमा अहिले कमरेड प्रचण्ड आउने अवस्था सिर्जना भएको छ। एक
त्यसो भए रायमाझीको पथमा
दोस्रो कुरा म तपाईँलाई भन्छु, कमरेड प्रचण्डले अघि तपाईँको प्रश्न देवराजजीले उत्तर दिँदाखेरि आफ्नो पाराले दिनुभयो, म आफ्नो पाराले दिन्छु। हिन्दू राष्ट्रको बारेमा अहिले कुनै रामकुमार शर्मा के भन्ने केन्द्रीय सदस्य माओवादीका, उहाँको नेतृत्वमा प्रधानमन्त्रीलाई एउटा डेलिगेसन भेट्न गयो र त्यो डेलिगेसनले हिन्दू राष्ट्रको माग गर्यो, यो उहाँको पार्टी कमरेड मल्लको पार्टीभित्र। अर्को कुरा तपाईँको चाहिँ नि देख्नुभयो शेरबहादुर दाईले के अरे हिन्दू राष्ट्रको बारेमा सोच्न सकिन्छ भन्नुभयो। अब सारा माहौल कस्तो भइराखेको छ भन्दाखेरि अब अरूको त कुरै नगरौँ, अरू चाहिँ त धेरै माइल्ड नेताहरूमा पर्नुहुन्छ केपी ओली कतिपय कुरामा, र त्यस्तो भएको हुनाले अहिले के वातावरण बनिराखेको छ भने हिन्दू राष्ट्रको माग अहिले राजावादीहरूले भन्दा बढी, राजावादीले राजा आऊ भन्छन्, बाँकी सबैले हिन्दू राष्ट्र भनिरहेका छन्। अहिले त्यस्तो वातावरण बनेको छ। त्यसैले गर्दाखेरि तपाईँ यो आश्चर्य मान्नु पर्दैन कि भोलि कमरेड प्रचण्डले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुभयो अथवा राजालाई ल्याएर आउनुभयो भने कुनै आश्चर्य हुनेवाला छैन।
त्यो सम्भव छ मल्लजी?
पार्टीभित्र पनि आज त्यस कुराको माग भइरहेको छ।
जगबहादुर मल्लजी, तपाईँले भन्नुभयो गंगा दाहाल निर्दोष,
हो,
आधार दिनुहोस् 1 2 3।
नेपालको गणतन्त्रको आन्दोलनको लागि, गणतन्त्र प्राप्तिको आन्दोलनमा, नेपाली जनताको जनयुद्धमा, नेपाली जनताले सञ्चालन गरेको परिवर्तनको आन्दोलनमा सरिक एउटा योद्धा हुन् जसले आफ्नो जीवनलाई हत्केलामा राखेर युद्धमा सहभागी भएको हुन्। त्यस कारणले गर्दा उनले निजी जीवनको बारेमा अहिले सोच्छिन् भनेर कसैले कल्पना गर्छ भने त्यो निराधार हो, नम्बर एक। नम्बर दुई कुरा, व्यक्तिका निजी इच्छा र चाहनाहरू सब छोडेर आज नेपाली समाजमा आफ्नो बाबुआमालाई छोडेर करोडौँ रुपियाँ आउँछ, अरबौँ सुख सुविधा हुन्छ भनेर पनि बाबुआमाको पछि लाग्नुपर्छ भन्ने छैन, छोडेर हिँड्छन् मान्छेले व्यक्तिगत स्वतन्त्रताको लागि। तर गंगा दाहाल एउटा यस्तो नेपाली समाजको एउटा यस्तो व्यक्ति हो जसले आफ्नो बाउको लागि हरेक चुनौतीहरू, हरेक अप्ठ्याराहरूमा बाउलाई साथ दिएर, आफ्नो बुवालाई साथ दिएर नेपालको परिवर्तनको लागि, नेपालको विकास र समृद्धिको लागि, नेपालको सुशासनको लागि खटिरहेकी छन्। दोस्रो कारण गंगा दाहालको इमान्दारिता यो हो। तेस्रो आधार के भन्नुहुन्छ भने जो नेपाली समाजमा नाङ्गै हिँड्छ, नेपालको संसद भवनमा महिलाहरूको अगाडि नाङ्गै छाती खोलेर हिँड्छ, त्यो एउटा सामान्य मर्यादाभित्र नरहने मान्छेले झुट्टा आरोप लगाएको कुरालाई आधार मान्न सकिन्छ।
उहाँले त भ्रष्टाचारको काण्डे काण्डको पर्दाफास गर्छु भन्नुभएको छ, सबैलाई नङ्ग्याइदिन्छु भन्नुभएको छ।
मैले भने नि ऋषिजी, मैले अघि नै भनिसकेँ, मैले प्रमाण पेश गर्नु पर्यो, मसँग प्रमाण छ भनेर मैले तपाईँलाई जे आरोप लगाए पनि हुन्छ।
प्रचण्डदेखि गंगा दाहालसम्म कसैलाई छोडिदिनु भन्नुभएको छ अमरेशले त। म प्रमाण पेश गर्छु भन्नुभएको छ। प्रमाण चुप लागेर बस्नु होला अमरेश कुमार सिंह, उहाँले त भन्नुभएको छ प्रचण्डलाई म छोड्दिनँ भन्नुभएको छ, उहाँले गंगा दाहाललाई म छोड्दिनँ।
हामी पनि चुप लागेर बस्दैनौँ। हामी पनि सुन्नुहोस्, माओवादी जनयुद्धमा, देशको परिवर्तनको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा निष्ठाका साथ लाग्ने योद्धामाथि कसैले प्रश्न उठाउँछ भने, बिना आधार, बिना तर्क, बिना तथ्यका साथ आरोप लगाउँछ भने हामी पनि चुप लागेर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ।
उहाँले त 15-20 वटा प्रमाण छ भन्नुभएको छ,
ऋषिजी, हामी 15-20 वटा पेश गरे भयो नि, यदि पेश गरिँदैन र झुट्टा ढङ्गले
ल्याउँछु भन्नुभएको छ, सार्वजनिक गर्छु अदालतले अनुमति दिएपछि प्रचण्ड र गंगा दाहालको बारेमा म प्रमाण ल्याउँछु र उहाँहरूसँग भएका सबै रेकर्डहरू छ भन्नुभएको छ।
मान्छेको नैतिकता, सुन्नुहोस्, गंगा दाहाललाई सामान्य ढङ्गले नहेरियोस्। हामी मान्छौँ जनताले निर्वाचित गरेका सांसद होलान्, जोसुकै होलान्, जुनसुकै पदमा बसेका हुन्, अर्काको नैतिकतामाथि, अर्काको चरित्रमाथि प्रश्न उठाउने कुरा बिना आधार, बिना तथ्य र बिना प्रमाण त्यो प्रश्न उठाउने कुरा गम्भीर विषय हुनसक्छ र प्रत्युत्पादक हुनसक्छ।
तर व्यापारीहरूसँग पैसा लिएको कुरा त अमरेशले खुलम खुला बोल्नु भएको छ त। उद्योगपति व्यापारीसँग पैसा लिएको खुलम
बोल्नुमा त तथ्य दिनु पर्यो नि। बिना तथ्य आरोप लगाइन्छ, तर्क बिना तथ्यको आधारमा आरोप लगाइन्छ भने हामी प्रमाणसहित पुष्टि गर्न
एकजना जनताको प्रतिनिधिले बिना आधार तथ्य त्यसै बोल्नु मिल्छ?
बिना सबै नैतिकता, सधैँ सबै नैतिकता गुमाएर संसदमा नाङ्गिने मान्छेले कुनै नैतिकताको कुरा गरेर हुन्छ?
त्यसै बोल्नु होला?
जसले आफ्नो मूल्य मान्यता विपरीत गरेर नाङ्गै जनताको अगाडि देखेर हिँड्छ भने त्यो मान्छेले नैतिकताको आधारमा फेरि अर्कामाथि आरोप लगाउनु भन्ने सोचिन्छ?
यदि उहाँले प्रमाण दिनुभयो भने माओवादी पार्टीले के गर्छ त्यसो?
प्रमाण दिएपछि हामी छलफल गर्छौँ नि, होइन प्रमाण पेश गरेपछि तथ्य छ।
गंगा दाहालको बारेमा प्रमाण दिनुभयो भने, प्रधानमन्त्री प्रचण्डको बारेमा प्रमाण दिनुभयो भने अमरेश कुमारले
मैले अघि नै भनिसकेँ, चुनौती दिन्छौँ हामी, तथ्य र प्रमाणसहित ल्याउनुहोस्, हामी पार्टीमा के गर्नुपर्छ हामी गर्न तयार छौँ। तर बिना तथ्य र बिना प्रमाण लगातार आरोप लगाइन्छ भने त्यसको जवाफ, त्यसको परिणाम उसले, हामी तयार छौँ, त्यसको परिणाम उहाँले भोग्नुपर्छ।
तपाईँहरू जवाब दिन तयार हुन्छ? तपाईँहरू कस्तो जवाब दिँदै हुन्छ? अब तपाईँहरूको प्रतिवाद कसरी हुन्छ अमरेश कुमार सिंहमाथि?
अमरेश कुमार सिंहमाथि हामी
कसरी गर्नुहुन्छ प्रतिवाद? ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ आज। माओवादीले कसरी गर्छ?
होइन नाम
माओवादी मौन छ अहिले, बोल्न सक्दैन।
हामी बोलिरहेछौँ, नेता कार्यकर्ता सबजनाले बोलिरहेका छौँ,
अमरेशजी प्रत्येक दिन बोलिरहनु भएको छ, म प्रमाण ल्याउँछु प्रमाण ल्याउँछु, तर तपाईँहरू भन्न सक्नुहुन्न ल्याउ प्रमाण भनेर।
हामीले भनेकै छौँ प्रमाणसहित आउनुहोस्। यदि त्यसरी आइँदैन भने त्यसको परिणाम गम्भीर हुन्छ। कसैको नैतिकतामाथि प्रश्न उठाउँदाखेरि चारवटा औँला आफूतिर पनि फर्केको हुन्छ, हेक्का राख्नुपर्छ, सबैले हेक्का राख्नुपर्छ। होला आज गंगा दाहालमाथि आरोप लगाएर कसैको आत्मरति मिलेको होला, तर त्यसको परिणाम भोलि गम्भीर हुन्छ, यो पनि म भन्न चाहन्छु।
तर मल्लजी त्यही अमरेश कुमार सिंहलाई छ नि सबैभन्दा काखी च्यापेर सँगै लिएर हिँड्ने प्रचण्ड नै हो।
विशेष
फेरि तपाईँलाई थाहा होला नि, जनयुद्ध पछि जनयुद्ध अघि अहिलेसम्मको कुरा गर्न चाहन्छु, 15 वर्षसम्मको इतिहास हेर्नुहोस् त, उहाँलाई प्रचण्डको निवासमा जान कुनै रोकटोक थिएन, उहाँ सिधै प्रचण्डको बेडरुममा पुग्नुहुन्थ्यो। आज त्यो अमरेशले किन खुलासा गर्दै हुनुहुन्छ तपाईँहरू विरुद्ध, किन बोल्दै हुनुहुन्छ त? कारण के हो त?
होइन, हिजोका दिनमा पुग्नुभयो होला, हिजोको दिनमा निकटता भयो होला, के यसको मतलब निरन्तर सधैँभरि अमरेशजीलाई साथ दिइराख्नुपर्छ भन्ने छ? हिजोका दिनमा अमरेशजी सही ठाउँमा पनि हुनुहुन्थ्यो होला, उहाँले आफैले भनिसक्नु भएको छ होइन। हिजोको अमरेश र आजको अमरेश फरक हो। हिजोको अमरेश नाङ्गिँदैन थियो संसदमा, हिजोको अमरेशले जनताका एजेन्डाहरू ठिक ढङ्गले बोल्थ्यो। आज संसदमा नाङ्गिने अमरेशको बारेमा हामी चर्चा गर्दैछौँ भने त हामीले पनि विचार गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँको बारेमा धेरै चर्चा गर्न आवश्यक छ जस्तो लाग्दैन।
त्यसो मन्त्री बनाउने तपाईँहरूको चाहना थियो कि थिएन अमरेशलाई पहिला?
अमरेशलाई मन्त्री बनाउने कुरा विगतमा पनि थिएन, अहिले पनि छैन र भोलि पनि हुन सक्दैन।
अमरेशले तपाईँहरूसँग मन्त्रीको लागि बार्गेन गरे हो त? त्यसमा ठ्याक्कै भन्नुहोस् है, पाएको प्रमाण 1 2 3 प्रमाण
प्रमाणसहित म भन्न चाहन्छु, हिजो तपाईँले भने जस्तै हिजो जसरी सहज एक्सेस थियो प्रधानमन्त्री कार्यालयमा, आज त्यो एक्सेस रोकिएकै छ।
रोकेको छ, उहाँलाई निषेध छ,
निषेध होइन, रोकिएको छ।
बालुवाटारमा निषेध छ अमरेशलाई।
जसरी हिजोका दिनमा
पहिला जसरी शेरबहादुर देउवाले निषेध गर्नु थियो अहिले पनि त्यही निषेध छ।
हो, निषेध होइन कि नियन्त्रण छ। उहाँले जसरी फ्रिक्वेन्टली गएर भेट्ने जे वातावरण थियो त्यो कुरा आज छैन। आजको विशेषता, आजको परिवेशमा त्यो कुरा सम्भव छैन। अमरेशजी जस्ताका एजेन्डाहरूलाई बोकेर हिँड्ने अवस्था छैन, किनकि यति बेला सुशासन, विकास र समृद्धिको ध्यानमा सम्माननीय प्रधानमन्त्री लागिराख्नु भएको छ। त्यस कारणले गर्दा यसतिर ध्यान छैन उहाँको। त्यसैले अहिले के कुरा देखिन्छ भने अहिले सम्माननीय प्रधानमन्त्रीलाई बदनाम गर्नको लागि उहाँको सचिवालय, उहाँको टिममाथि जुन किसिमको झुट्टा आरोप लगाइएको छ, यो कुरा नेपाली जनताले राम्रोसँग बुझेका छन्।
त्यसो प्रधानमन्त्रीलाई कमजोर बनाउनको लागि गंगा दाहालमाथि आक्रमण सुरु भयो, तपाईँको भनाइ निष्कर्ष।
निश्चित रूपमा हो।
अब हाम्रो देशमा छ नि नेताहरूले बोल्दाखेरि छ नि होस पुर्याउनु पर्छ पर्दैन, तपाईँ परिपक्व मान्छे हो, जिम्मेवार हुनुपर्छ पर्दैन
नेताहरूले भन्दा पनि अझ मेरो मित्र यहाँ अहिले हुनुहुन्छ मल्लजी, उहाँले अहिले भर्खर के भन्नु भने अमरेश कुमारजीले प्रमाण ल्याउनुपर्छ, यस्ता यस्ता नचाहिने कुरा गर्न पाइँदैन भन्नुभयो। यस्ता नचाहिने कुरा पार्लियामेन्टमा गरेर हिँडिरहने मान्छेलाई उहाँ ठुल्ठुलो हेरिरहनु भएको छ। त्यस्तो नचाहिने कुरा गरेर हिँड्ने पार्लियामेन्टको सदस्यलाई उहाँले ठुलो ठुलो हेरिरहनु भएको छ। यो एउटा अचम्मको यो व्यवस्थाको एउटा राम्रो खेलै यही हो। अब त्यही पार्लियामेन्टको सदस्यलाई कहिले प्रधानमन्त्री कहाँ जानलाई खुला ढोका, सबै ढोका खुला हुन्छन्, कहिले बन्द हुन्छन्। यो व्यवस्थाको खेल हो। यो व्यवस्थाले यस्तै यस्तै चरित्र, यस्तै खालको चाहिँ म्युजिकल चेयर जस्तो कहिले कोसँग मिलेर कसलाई लडाउने, कहिले कसलाई कोसँग मिलेर कसलाई पछार्ने, कसलाई कसलाई प्रयोग गरेर कसलाई के गर्ने हुन्छ। हाम्रो चाहना त्यो छैन। हामी के भन्छौँ भने यो मुलुकले राज संस्था चाहेको छ। यो राज संस्था भनेको नीतिमा चल्छ, नियममा चल्छ, संस्कारमा चल्छ, संस्कृतिमा चल्छ, इतिहासमा विश्वास राखेर चल्छ। त्यस कारणले राज संस्था अनुशासित र मर्यादित छ। अहिले राजा जहाँ जाँदाखेरि पनि जनताको भिड लागिरहेको देखिन्छ, जनताको भिडले लागेको देखिन्छ।
होइन? पूर्व राजा ज्ञानेन्द्र शाहलाई हेर्नको लागि मान्छे गएको होला नि त, हेर्न त तपाईँ जाँदा पनि आउँछन् मान्छे, राज समाज जाँदा पनि आउँछन् मान्छे होइन,
हेर्न गए यहाँका त्यति ठुलो भिड जान्छ, यति ठुलो भिड जान्छ।
सेलिब्रेटीहरू जाँदा पनि आउँछन् मान्छे।
अहिले यत्रा ठुला परिवर्तनकारी हुँ भन्ने
देशको छ नि झन् राष्ट्र अध्यक्ष भइसके व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह त।
राष्ट्रपतिहरू जाँदाखेरि यत्रो यत्रो परिवर्तन गऱ्यौँ भन्दै ठुल्ठुला टोपी लगाएर जाने, विभिन्न खालका लुगा कपडा लगाएर जाने नेताहरूलाई हेर्न त मान्छे जाँदैन। त्यसो भए उनलाई हेर्न पनि जानुपर्ने
आज केपी ओलीको पछि पनि भिड छ नि, केपी ओली जाँदाखेरि पनि भिडभाड त्यत्तिकै छ।
छ। भिड देखिँदैछ, निकै ठुलो भिड देखिएको छ हामीले। राजा जुन जिल्लामा गए पनि यत्रो जनताको आह्वान छ, राजा राजा राजा, राष्ट्रिय झन्डा लिएर हिँडेका छन्।
यस कारणले यो मुलुकमा
होइन, अहिले राज संस्था फर्केपछि तपाईँले चाहिँ के पाउनुहुन्छ भन्नु? तपाईँ त राजा बन्ने होइन होला फेरि,
मेरो छोराले पाउँछ, मेरो नातिले पाउँछ, मेरो पुस्ता पुस्ताले नेपाली भएर बस्न पाउँछ, मेरो निजी होइन।
किन तपाईँ आफू नारायणीमा राजगद्दीमा जाने मान्छे होइन, राजगद्दीमा छैन, तपाईँलाई ल राख्दैन।
ना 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 ना, त्यो कुरा मैले सोचेको छैन। राज संस्था फर्केमा नेपालको नाम नेपाल भइरहनेछ र मेरा सन्तान दर सन्तान नेपाली भएर बसिरहन पाउनेछन्। नभएदेखि छिटै नै अब हेर्दै जानुहोस्, केही दिनपछि, अब केही दिनपछि हेर्दै लानुहोस्, त्यो न पनि पातलो पातलो हुँदै जान्छ, पाको एउटा चाहिँ हल्लाउनेछ, लको चाहिँ एउटा हात भाँचिनेछ, गर्दै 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 कुन पोजिसनमा पुग्छ नेपालको हालत हेर्दै लानु होला।
अहिले हामी नेपाली छैनौँ र गणतन्त्रमा।
त्यस कारण म र मेरो सन्तानको निम्ति, म र मेरो सन्तानको निम्ति नेपाल र नेपालीत्व रहिरहोस् भन्नको निम्ति यो राज संस्थाको अभिभावकत्व यो मुलुकमा चाहियो भन्ने कुरा म बारम्बार भन्न चाहन्छु।
म यसमा थपिदिएँ ऋषिजी, यसमा थपिदिएँ मैले। देवराजजी कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार, कम्युनिस्ट मूल्य मान्यतामा टिक्न नसकेर त्यति बेला पञ्चायतसँग उहाँहरू आत्मसमर्पण गरेको र पञ्चायतमा विलिन भएको मान्छेहरूका तर्क, उहाँहरूले त एउटा कोठामा बसेर यो संसारै अँध्यारो छ भन्न पनि बेर लाउनुहुन्न, त्यसलाई हामीले अन्यथा अर्थमा लिनु हुँदैन। नेपालमा जनताले राजतन्त्र चाहेका छैनन्, नेपालमा जनताले सुध्रिएको सुधारिएको गणतन्त्र चाहन्छन्। यो गणतन्त्रमा देखिएका विकृतिहरूबाट मुक्त भएको गणतन्त्र चाहन्छन्। आम जनताको चाहना यो हो। विकल्प र बाटो भनेको गणतन्त्रलाई सुधार गर्ने, अझ विकास गर्ने बाटो हो, न कि पछाडि फर्किने भन्ने मलाई लाग्दैन।
अहिलेको व्यवस्थाले छ नि, गणतन्त्रले सङ्घीयताले देशमा छ नि जनतालाई विकास दिएन, समृद्धि गर्न सकेन, भ्रष्टाचार अन्त्य गर्न सकेन, रोजगारी दिन सकेन भनेर किन यति धेरै आरोप आइरहेछ अमरजी?
एउटा कुरा के हो भने, एउटा कुरा सुन्नु न, एउटा कुरा के हो भन्नुहुन्छ भने वास्तवमा जे जनताले जे ठिक छ त त्यो भन्नै परेन कि त्यो जाने कुरा के हो भन्नुहुन्छ भने एउटा कुरा देशमा अवस्था के आएको छ भन्दा अराजकता पनि बढी बढ्यो, अनुशासनहीनता बढ्यो, जे अब लोकतन्त्रको नाउँमा
कारण के हो क्या? तपाईँहरू त सत्तामा हुनुहुन्छ, महँगीको मारमा जनता जस्तो प्रेम कैदीले भन्नुभयो, अनुशासनहीनता बढ्यो, जे पाए त्यही मान्छेले बोलिरहेछन्, राज्य बेखबर छ, मानव तस्करी हुन्छ एयरपोर्टमा, कर्मचारीलाई कारवाही हुँदैन।
त्यही त लोकतन्त्रका नाउँमा जथाभावी जे गरे पनि हुने अवस्था सिर्जना भयो, जसले जे बोले पनि हुने
अब रुसमा 200 नेपालीहरू छन् हेर्नुहोस्,
छन्। तर एउटा कुरा के हो भन्नुहुन्छ भने
रसियन सेनामा प्रधानमन्त्रीले भन्नुभयो कसरी पुगे
छन् भन्दा पनि प्रमाणै भेटिसक्यो त, 6 जनाको त झन् त्यो रुसी सेनाभित्र मान्छे मरिसके नेपाली।
मरिसके
त्यस कारणले एउटा कुरा के हो भन्नुहुन्छ भने कुनै चिज पनि त्यो व्यवस्थाको जाने शालिग राखेर बन्ने चिज होइन, गर्नुपर्ने हामीले नै हो, होइन, गर्नुपर्ने हामीले नै हो। जे गर्न पर्थ्यो त्यो हुन सकिरहेको अवस्था छैन। जे जनताको चाहना थियो अब वास्तवमा जनसङ्ख्या बढ्यो, यहाँको बेरोजगारी बढ्यो, मान्छे जाने रैसी अवस्थामा बाँच्न खोज्ने प्रवृत्ति जाने त्यस्तो बढ्यो र जाने हाम्रो पुर्खाले जोती खाएको हलो जाने छोड्ने प्रवृत्ति बढ्यो, होइन। तर राज्यले त्यसको व्यवस्थापन गर्ने कुरामा अलिकति कमी कमजोरी राज्यबाट पनि भएको छ, भएको छैन म भन्दिनँ।
होइन? तपाईँहरूको जीवनशैली छ नि आमूल परिवर्तन छ क्या
यही त कुरा छ त, जीवनशैली सबैको आमूल परिवर्तन नै छ कि छैन भन्ने होइन।
जनताको छैन, जनताको छैन, नेताहरूको मात्रै छ।
नेताहरूको,
ठिक छ कि
नेताहरूको, उहाँहरू त नेतालाई चिन्नुहुन्छ नि, जनता त बिचरा गाउँमा जनता बिचरा
होइन? जनताको विषयमा गएको छु देवराजजी, म कर्णाली पुगेर आएँ।
तपाईँले एउटा कुरा, तपाईँ पनि एउटा कुरा सुन्नु न, नेताको कार्यशैली, नेताले अलिकति लाई खाएको अवस्था त नेता भएर आइसकेपछि त्यो स्टेट जानु पऱ्यो नि। 18 भनौँ न 50,000 जनसङ्ख्याको मतदाताको बिचमा चुनाव जितेर आएको मान्छे त्यही जाने पगनाथमा बसे हलो जोते जस्तै हलो जोतेर जाने हिँड्नु त भएन नि।
अमरलाल थापा अब गाउँमा जाँदाखेरि छ नि तपाईँहरूको जीवनशैली, तपाईँको रवाब, शान,
कि त्यही एकचोटि सुन्नु न, शान छैन, हलो जोते जस्तै जाने मैले एक फेराले भोटी लगाएर संसदमा गए हुन्छ त?
विलासी जीवन बिताइरहनु भएको तपाईँहरू,
बेलासी जीवन छैन, पीडाको जीवन बिताइरहेको छौँ हामीले पनि। त्यो कुरा नसोच्नुहोस्। हामीले जाने तलब खाएछन्, धेरै राजा भए भन्ने छ, हामी के पाइरहेछ, के पाइरहेछ भन्नुहोस्।
पैसा पाइरहनु भएको छ, आइरहेछ।
जनताका बिचमा जाने सांसदलाई त्यो पैसाले पुग्दै पुग्दैन, घर जानै घरबाटै खर्च गर्नुपर्छ। तपाईँ एकपटक महिनामा, मैले त अहिलेसम्म 70 सालबाट अहिलेसम्मको रेकर्ड छ, महिनामा एकचोटि जनताको बिचमा जानुपर्छ। म एक पटक सकेसम्म दुई पटक नत्र एक पटक आफ्नो जिल्ला पुगेर मैले आफ्नो जिल्लाका केही मान्छेहरूसँग भेटेर आएको प्रमाण। त्यही भएर त लगातार 3 पटक जनताले मलाई के त्यसै जाने मूर्ख भएर जिताएको हो र? त्यस कारणले त्यसो होइन। तर पनि मैले समीक्षा गर्दा अहिले भ्रष्टाचार बढ्यो, होइन, अराजकता बढ्यो, अनुशासनहीनता बढ्यो, बुद्धिजीवी पढे लेखेका मान्छेहरूको पनि स्वार्थ बढ्यो, होइन।
बढ्यो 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 बढ्यो।
यी सबै कुराले थाम्न नसकिने अवस्था देश भइसक्यो। त्यस कारणले पनि जाने त्यो अवस्था छ। तर सबै हामी जुट्नुपर्छ कि पर्दैन? गणतन्त्रकोले चाहिँ नि सबै खाना लाउन हामीलाई गणतन्त्रको चाहिँ किताबले त पुर्याउने होइन नि। हामीले त्यो लक्ष्य अनुसार यो संविधानको विधि
होइन, व्यवस्थामा जनता पनि खुसी हुनु पर्यो, जनता पनि सन्तुष्ट हुनु पर्यो, जनताले चाहिँ गणतन्त्रको अपनत्व गर्न पाउनु पर्यो नि त।
हुनु पर्यो। जनतालाई सन्तुष्टि अहिले पनि तपाईँले सुन्नुहोस् एकपल्ट, मैले संसदमै पहिलोचोटि प्रचण्डलाई जाने के अरे जाने विश्वासको मत दिँदाखेरि भनेको थिएँ, अब मनमोहनको बाटो पछ्याउनुहोस् है।
नेताहरूले गरिरहेछन्
अब हिजो केपी ओलीले नगरेर विद्रोह गरेर फ्लोर क्रस गर्ने मान्छे अमरबहादुर थापा हो। अब पनि त्यसो भयो भने त्यसो हुनु हुँदैन। अब कमसेकम आमूल परिवर्तन नभए पनि जनताको भावनालाई एकपटक मनमोहन प्रधानमन्त्री भएको बेला, माधव नेपाल उप प्रधानमन्त्री पार्टी महासचिव भएको बेला त परिवर्तन भएको हो नि। त्यसैले आज हामीले खाइरहेका छौँ, त्यसको चाहिँ ब्याज खाइरहेको अवस्था पनि छ।
होइन, मनमोहनले पनि गर्नु होला, बीपी कोइरालाले पनि 17 महिना धेरै गर्नुभएको थियो होइन।
त्यसकारण कुरा सुन्नु न,
नेताहरूले अब कतिपयले राम्रो काम पनि गरे हाम्रो देशमा
गरेका छन्, बीपीले पनि गरेका छन्, बीपीले पनि जाने त्यो कल्पना गर्नुभएकै थियो। तर कल्पना गरेको हामीले माथि नेतृत्वले कल्पना गर्ने
होइन, त्याग गरेका नेताहरू पनि छन्, मनमोहन अधिकारी, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई नभएका होइनन्, तर नेताहरू धेरै चाहिँ के भने शौखिन भएका, व्यक्तिगत पैसा कमाउने, परिवारको लागि गर्ने, देशको लागि नगर्ने।
छन्, नभएका होइनन्। तर हाम्रो अराजकता, कुरा सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् न, हाम्रो अराजकता बढ्यो भने नेताहरूले मात्रै थाम्न सक्दैनन्। त्यस कारणले हामी पनि अनुशासित हुनुपर्छ। जस्तै अहिले पनि जाने अब उहाँहरू भनिदिनु भएको छ, अहिले पनि भनिहाल्नुभयो राजा नभए हुँदैन। अब मेरा बालाई जाने म अब फेरि जिउँदै ल्याउन सक्छु? त्यो सम्भव हो? सम्भव नभएका कुरा, ती कुराहरू फेरि पनि मुलुकलाई अराजकतातिर लैजाने प्रवृत्ति हो नि।
अब प्रेमजी जस्तो अमरजीले भन्नुभयो होइन, उहाँको राज संस्था एकपल्ट जनता ढालिसकेका छन् नि, फालिसकेका छन्, अब कसरी बिउतेर आउँछ क्या?
जङ्गबहादुर राणा खोजेर हुन्छ अहिले? सम्भव छैन।
होइन, राज संस्थाको बारेमा त हाम्रो कमरेड देवराज अधिकारीजीले भन्ने कुरा हो। उहाँ मनमोहन अधिकारी डाक्टर केशरजङ रायमाझीको साथी हुनुहुन्छ र बडा श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। र कम्युनिस्ट पार्टीमा दुई तीन प्रकारका लाइन थिए। सशस्त्र विद्रोहको लाइन पनि थियो, संविधान सभाको लाइन पनि थियो, र दरबारलाई चाहिँ नि दरबारसँग मिलेर जानुपर्छ र राजासँग मिलेर जानुपर्छ, सानो राष्ट्र छ, सार्वभौम सत्ता यसको खतरामा पर्न सक्छ भन्ने लाइन चाहिँ डाक्टर केशरजङ रायमाझीको लाइन हो। र त्यो लाइनमा आज पनि उहाँ दृढ हुनुहुन्छ। र त्यसबाहेकको कुनै खास राजावादी उहाँ त्यस्तो राजा मात्रै अन्धभक्त उहाँ होइन। र जहाँसम्म मेरो कुरा छ, म त एउटा प्रोफेसनल मान्छे हुँ र मैले त देखेको कुरा भन्ने हो। र अहिले हेर्नुहोस्, भ्रष्टाचार बढेको होइन कि अब 66 अर्बमा लेनदेन भएको छ एक्जिएटाको त्यो एनसेलको, अब चाहिँ 6 अरब देखाइन्छ, बाँकी कहाँ गयो भन्दाखेरि नेताले खाएको छ, नेता पुत्रीहरूको त्यहाँ संलग्नता छ, अपोजिसनका लिडरको संलग्नता छ, भएभरका ठुला नेताहरूको सहमतिमा गर्दा गर्दा आज एउटा टेलिभिजनमा मैले सुनिरहेको थिएँ, त्यो एकजना हाम्रो पूर्व महालेखा परीक्षक हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो एकैचोटि सर्वोच्च अदालतले त्यो राणाजीको पालामा तपाईँको चाहिँ नि कति 16 अर्ब चाहिँ नि कर चाहिँ हटाइदियो अरे त्यो उसलाई एनसेललाई।
अहिले देशमा भ्रष्टाचार बढ्यो, अति भयो, एनसेल
एनसेललाई
त्यसरी न्यायालयभित्र पनि भ्रष्टाचार, त्यो तेजबहादुर केसी भन्ने न्यायाधीश लगायतका न्यायाधीशहरूको नामै लिएर भ्रष्टाचार गरे भनेपछि अनि उहाँहरूले संसदमा तिनीहरूमाथि चाहिँ नि कारवाही हुनुपर्छ भनेर महाभियोग लगाउने कुरा गर्नुभयो। तर पछि एनसेलले ती सारा सांसदलाई चाहिँ नि शान्त गराइदियो। र यस्तो प्रकारको अहिले के भइरहेको छ भन्दाखेरि अहिले जस्तो कमरेड मल्लले पनि यदि प्रमाण ल्यायो भने हामी कारवाही गर्छौँ भन्नुभयो, यो कुरा बहुतै मलाई खुसी लाग्यो, उहाँले एकदम प्रमाण आयो भने भन्नुभयो।
प्रमाण आउनु पर्यो बाहिर, अमरेश कुमार सिंहले प्रमाण ल्याउनु पर्यो,
र तर हामीले के देखिरहेका छौँ भन्दाखेरि जताततै होइन, प्रचण्डले केही गरेकै थिएन भनेर हामी कसैले भनेका छैनौँ, तर एउटा कुरो के छ भने इतिहासलाई बेचेर खान मिल्दैन र अहिले चाहिँ इमान्दारिता चाहिँ आवश्यक पर्छ।
भ्रष्टाचार छ,
र जो सत्ताको सर्वोच्च शिखरमा छन् उनीहरूले चाहिँ एउटा नैतिक धरातल खुस्किएको काम हुनु हुँदैन। र सेनाले किन सलाम गरेको र उसले आफैले इन्कार गर्नु पर्दैन गंगा दाहालले, उसलाई के अधिकार छ त्यहाँ सेनाको सलामी लिने?
नैतिकता देखाउनु पर्छ।
यस्ता कतिपय कुराहरूले गर्दाखेरि उनी विवादमा परेकी छन्। आत्मालोचना भन्ने कुरो हुन्छ कम्युनिस्टहरूको। माओ सेतुङले आफ्नो छोराछोरीलाई चाहिँ कोरिया वार कुन चाहिँ वार आफ्नो श्रीमतीलाई सबैलाई सशस्त्र जनविद्रोहमा सब मारिएका थिए।
घुमेको थियो, मारेको थियो, मारिएको थियो।
उहाँले कहिले कुनै नेताले आफ्नो छोराछोरीलाई, स्टालिनको कुनै छोराको नाम हामीले सुनेका छैनौँ, लेनिनको छोराको नाम सुनेका छैनौँ, कसैको पनि कुनै कम्युनिस्ट क्रान्तिकारी होचिमिनका बच्चाहरूको नाम सुनेका छैनौँ। र जहाँसम्म हामीले एउटा मात्रै उत्तर कोरियाको नेताको छोराको नाम सुनिरहेका छौँ, तर ऊ अहिले चाहिँ वाइडेनको निन्द्रा आराम गरेर बसेको छ।
बसिरहेको छ।
कम्युनिस्टका छोराछोरी भनेका त्यो कमरेड उन जस्ता हुनुपर्छ। तर आज हामीलाई दुर्भाग्य छ कि हामीले जोसँग चाहिँ आशा गरेका थियौँ, राष्ट्रले रूपान्तरण खोजेको थियो, तिनीहरूका छोराछोरी आज चाहिँ गएर भ्रष्टाचारको दलदलमा फसेको भनेर एउटा जिम्मेदार बुद्धिजीवी नेताले बोलिरहेको छ। त्यसैले गर्दाखेरि यो कुरामा समग्र नेताहरूले आलोचना गर्नुपर्ने र जो शिखरमा छन् तिनीहरूलाई एकचोटि चाहिँ नि गाउँमा श्रम शिविरमा पठाउनुपर्छ। यदि कम्युनिस्ट अझै छ, अझै माओवादी छ प्रचण्डजी भने उहाँले आफ्नो छोराछोरीलाई श्रम शिविरमा पठाउनुपर्छ र दण्डित गर्नुपर्छ।
मल्लजी, अब तपाईँले भन्नुहुन्छ गंगा दाहालको पक्षमा आफूलाई उभ्याइरहँदाखेरि, बचाइरहँदाखेरि, गंगा दाहालले गल्ती गरेको छैन भनेर भनिरहँदाखेरि प्रेम कैँजीको तर्क आयो, अब पार्टीले पुनर्विचार गर्नुपर्छ। तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै
उहाँले भनेको कुरामा मेरो एउटा कुरा के छ भने कमरेड प्रचण्डले आफ्नो छोराछोरीलाई कुनै विदेशमा राखेर, महँगो कुनै आलिसान महलमा राखेर आफू मात्रै युद्ध गरेको होइन। कमरेड प्रचण्डले आफूसँगै आफ्ना छोराछोरीहरूलाई पनि युद्धमा, बमबाडमा, हेलिकप्टरको हवाई हमलामा, उहाँहरूको राजाको सेनाले ताकी ताकी गोली हान्ने बेलामा, बमबाड गर्ने बेलामा त्यो युद्धमा सहभागी गराएको हो। यो यथार्थलाई बिर्सिनु हुँदैन। उहाँले आफ्ना छोराछोरीलाई सुरक्षित बङ्करमा राखेर जनताका छोराछोरीलाई लड्न पठाएको होइन, सँगसँगै आफ्ना छोराछोरीलाई पनि लड्न पठाएको यथार्थलाई बुझ्नुपर्छ, नम्बर एक। दोस्रो कुरा, जसले सानो बच्चादेखि आफ्नो बाउको अभिभावकत्व नपाउँदा नपाउँदै पनि युद्धमा लाग्यो, सहभागी भयो, आफ्नो योगदान गरेर आएको छ र फेरि यति बेला देशलाई बनाउने, सुशासनको बाटोमा लैजाने आफ्नो बुवाको कदममा, भ्रष्टाचार विरुद्धको आफ्नो बुवाको कदममा काँधमा काँध मिलाएर, हातमा हात मिलाएर साथ दिएर अगाडि बढेको छ। आज उहाँमाथि जुन किसिमको लान्छना लगाइन्छ कि तथ्य र प्रमाणसहित आउनु पर्यो, अनावश्यक लगाइएका झुट्टा आरोपहरू, नाङ्गिएका व्यक्तिले लगाएका आरोपहरूलाई हामीले यहाँ बहस गर्नु हुँदैन।
त्यसो तथ्य र प्रमाण आयो भने चाहिँ कारवाही गर्छ होइन पार्टीले?
तथ्य र प्रमाण आयो भने कारबाही हुने कुरामा कुनै दुविधा छैन। मलाई
पार्टीले बचाउ गर्दैन,
कमरेड प्रचण्डप्रति के विश्वास छ भने गल्ती गरेको खण्डमा उहाँले युद्धको बेलामा पनि डाक्टर बाबुराम भट्टराई होस् या रामबहादुर थापा बादल होस्, उहाँले कसैलाई बाँकी राख्नु भएन, या यान प्रसाद गौतम आलोक होस्, सबलाई कारबाही गर्नुहुन्थ्यो। अहिले पनि कमरेड प्रचण्डले मलाई लाग्छ गल्ती गर्ने जोसुकै होस् उहाँले छोड्नु हुँदैन। तर
परिवारको सदस्यले बचाउनु भयो नि त।
गंगा दाहालमाथि जे हमला भएको छ, यो एउटा देश परिवर्तनको लागि अगाडि बढेको आफ्नो बुवालाई साथ दिने एउटा महिला नेत्री, क्रान्तिकारी आन्दोलनबाट, सङ्घर्षबाट, लडाइँबाट आएको महिला नेतृत्वको चरित्र हत्या गर्ने जुन काम भएको छ, यो निन्दनीय कार्य हो। यदि तथ्य र प्रमाणसहित आउँदैनन् भने त्यस्ता व्यक्तिहरू पनि भोलि दण्डित हुनुपर्छ। अर्काको चरित्रमाथि प्रश्न उठाउँदा चारवटा औँला आफूतिर पनि फर्केको हुन्छन्, त्यो पनि सोच्नुपर्छ। उनीहरूले हेक्का राखुन्, म यो कुरा भन्न चाहन्छु।
त्यसो ठ्याक्कै तपाईँले चिनेको गंगा दाहाल कस्तो हुनुहुन्छ नेत्रीको रूपमा भन्नुहोस् है।
एउटा असल नेत्री, एउटा संयमित नेत्री, जसले आफूमाथि यत्रा धेरै आरोपहरू लागिरहँदा पनि धैर्यताका साथ आफ्नो इमान, आफ्नो निष्ठालाई साबित गर्ने एउटा कसीमा उहाँ निरन्तर लागिराख्नु भएको छ। उत्साहका साथ आफ्नो बुवाको अठोटलाई साकार पार्न लागिराख्नु भएको छ। त्यस अर्थमा एउटा इमान्दार क्रान्तिकारी महिला नेत्रीको रूपमा मैले बुझेको छु।
तपाईँले चिनेको अमरेश कुमार सिंह चाहिँ?
अमरेश कुमार सिंह नेपाली जनताको अगाडि नाङ्गिएको, चरित्रमाथि प्रश्न उठेको अनि अकुत सम्पत्ति कमाएको आरोप लागेको एउटा विवादित व्यक्तित्वको रूपमा मैले उनलाई चिन्ने गर्छु।
देवराजी, ठ्याक्कै अब एक शब्दमा भन्नुहोस्, तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदाखेरि हाम्रो देशमा भ्रष्टाचार अन्त्यको लागि के गर्नुपर्छ ठ्याक्कै?
प्रसङ्ग म व्यक्तिगत रूपमा कसैको नाम लिन चाहन्न। एजहोलमा अहिले हाम्रो मान्यजी मन्त्रीजीले जे भन्नुभयो, वास्तवमा मुलुकले जे खोजेको थियो त्यो पाउन सकेको छैन। यहाँ भ्रष्टाचार, अनियमितता, अत्याचार, फटाई, बदमासी धेरै भएका छन्, त्यसलाई हामीले रोक्न सकेका छैनौँ। आजको हाम्रो समस्या यही हो। यसको निम्ति अनुशासित र मर्यादित एउटा चाहिने इतिहासप्रति जिम्मेवारी भएको नेपाली धर्म, संस्कार, संस्कृति र परम्परालाई पालन गर्दै, मान्यता दिँदै, त्यसलाई आधार मानेर मुलुकको आदर्श लिएर जाने खालको राजनीतिक पद्धति निर्माण गर्न सकियो भने यहाँका सबै समस्या समाधान भएर जान्छन्। नभए खेलाँचीमा एउटाले एउटाले एक थोक खालको व्यवस्था ल्याउने। आज सँगै म एकै मिनटमा सक्छु। अब चीन, भारत र नेपाल तिनवटा सँगसँगै भएका मुलुकहरू, आज तिनटै देशमा संविधान बारम्बार, हाम्रो मुलुकमा सातौँ पटक संविधान बनिसक्यो, चीनमा त्यही संविधान अहिलेसम्म चलेको चलै छ।
भारतमा त्यही संविधान चलेको छ, अम्बेडकरले बनाएको संविधान अहिलेसम्म चलेको छ। त्यसमा अपुग भएका कुरालाई सुधार्ने गर्दै गर्दै आइरहेको छ। तर हाम्रो कुनै सातौँपल्ट संविधान बन्ने च्यातिने बन्ने च्यातिने बन्ने च्यातिने भइरहेछ। यो परम्पराको अन्त्य हुनुपर्छ।
भ्रष्टाचार अन्त्यको लागि सरकारले चाल्ने कदम कस्तो? ठ्याक्कै
भ्रष्टाचार अन्त्यको लागि सरकारले जे कदम चालेको थियो अहिले अलिकति धिमा भएको छ। धिमा किन भयो यो कुरा अलिकति हामीले सोच्नुपर्नेछ। अन्यथा यो सरकार आइसकेपछि भ्रष्टाचारका ठुला ठुला घटनाहरू आफ्ना हुन् कि अर्काका हुन् त्यो हिसाबको घटना अगाडि बढेका थिए। यसको लागि सरकारप्रति हामी सबै कृतज्ञता जाहेर गर्नुपर्छ। जो भएको छैन यसलाई हुनका जाने अझै गम्भीर कदम अगाडि बढाएर यो देशको भ्रष्टाचारहरूलाई कठघरामा उभ्याउनु यो सरकार गतिका साथ अगाडि बढ्नुपर्छ। यही छ मेरो सुझाव।
सबै किसिमको छ नि संयन्त्र परिचालन गर्न सक्छ।
भ्रष्ट नेता र भ्रष्ट नेताका रानीहरू र बडा महारानीहरू, उनका महारानीहरू, ती जो भ्रष्टाचारबाट कलङ्कित छन् तिनीहरू सब जेलमा हुनुपर्छ, जनता उठ्नुपर्छ। र अर्को कुरा, एउटा कुरा भन्नु मन लागेको छ कमरेड मल्ललाई, उहाँले इतिहास बिर्सिनु भएको छ, उहाँले इतिहासमाथि गद्दारी गरिरहनु भएको छ। रेड कार्ड नोटिस जारी गरेर उहाँहरूका टाउका काट्नेको खुट्टामाथि राख्नु भएको छ शेरबहादुरको। र होलेरीमा घेरिएका नेताहरूले ती पनि मेरा जनता हुन् भनेर छोड्ने राजालाई उहाँ गाली गरिराख्नु भएको छ, आकाशतिर थुक्ने काम गरिराख्नु भएको छ। यो माओवादीले बुझ्नुपर्छ उनीहरूलाई कसले प्रोटेक्सन गरेको थियो र आज कसले उनीहरूमाथि चाहिँ नि दागा गरेको थियो। त्यो कुराको इतिहास उहाँले भुल्नुभएको छ। इतिहास भुलेर र आफ्नो सिद्धान्त भुलेको हुनाले नै माओवादीको आज
यसबारेमा फेरि पनि बहस गरौँ। Thank you so much. यहाँ चारजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
एनएस चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
Tika Resort Suites and Spa, Pokhara.